निर्माण गर्ने सन्दर्भमा त्यसले भूमिका निर्वाह गरेको छ। मानन्द सापकोटाको मनोलहरी आयो, त्यसमा पनि सुधारका परिवर्तनका भावनाहरू छन्। त्यसले पनि नेपाली समाजमा जागरण ल्याउनमा भूमिका खेलेको छ। अनि मकै पर्व भन्ने तपाईँ हामीलाई थाहा छ, 1977मा मकै खेतीलाई राणाहरूले जफत गरे, कृष्णलाल अधिकारीलाई कारवाही गरे, जेलमा लगेर थुनिदिए। यद्यपि त्यो साहित्यिक कृति थिएन, साहित्यिक कृति नभए पनि त्यसले लेखकमाथि राज्यको हस्तक्षेपलाई देखाउँछ। त्यसैले हामीले साहित्यिक आन्दोलनको परिवर्तनमा स्रष्टाहरूको भूमिकाको चर्चा गर्दाखेरि त्यो घटनालाई बिर्सँदैनौँ। र यसै गरिकन लाइब्रेरी पर्व 1987को लाइब्रेरी पर्वमा देवकोटा लगायतका स्रष्टाहरू संलग्न थिए। त ती स्रष्टाहरूलाई दण्ड दियो, आखिर पुस्तकालय खोल्न सकेन। पुस्तकालय खोल्नुपर्छ, जागरण ल्याउनुपर्छ भन्ने सोचसहित त्यसबेला स्रष्टा लगायत अरू केही व्यक्तिहरू गरेका छन्। अनि अलिकति पछि आउँदाखेरि स्रष्टाहरूको गतिविधि परिवर्तनमा अझ अझ खुला रूपमा प्रकट हुन्छ। 97 सालमा शहीद काण्ड भयो। त्यसबेला स्रष्टाहरूमाथि स्रष्टाहरू पनि दमनको शिकार भए। त यी केही कुराहरू राखिकन स्रष्टाहरू परिवर्तनमा यसरी सक्रिय रहँदै आएका छन्। राजनैतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनको दिशामा उनीहरूले लेखनबाट मात्रै सहयोग पुर्याएका छैनन्, संस्थागत क्रियाशीलताका माध्यमबाट, आफ्नो भौतिक क्रियाशीलताका माध्यमबाट सडकमा ओर्लिकन पनि सहयोग पुर्याएका छन् भन्ने कुरालाई स्पष्ट गरेको छ। साथसाथै स्रष्टाहरू त्यसै गरी सङ्घर्ष गरिकन आएका छन् भन्ने कुराहरूका केही साक्ष्यहरू राखिए। अनि पञ्चायतको बेलामा 46 साल, त्यसपछिको समय, अनि 62-63को मुभमेन्टभन्दा अगाडि त्यो मुभमेन्टको समयको वरिपरि सबै सन्दर्भमा स्रष्टाहरूले महत्त्वपूर्ण भूमिका सम्पादन गरेका छन् भन्ने कुराहरू राखिएको छ। र नेपालमा जो परिवर्तन आएको छ त्यो परिवर्तनमा स्रष्टाहरूको भूमिका उल्लेखनीय छ भन्ने कुरालाई